उदयपुर जिल्लाको विकट पहाडी रौतामाई गाउँपालिका ऐतिहासिक, धार्मिक, पर्यटकीय तथा प्राकृतिक हिसाबले निकै मनमोहक गाउँपालिकामा पर्दछ। जिल्लाको सदरमुकाम गाईघाट बजारदेखि 57 किलोमिटर उत्तरमा पर्ने रौतामाई पुग्न केही ग्राभेल र कच्ची सडक तय गर्नुपर्दछ। सवारी आवागमनको हिसाबले पनि यो गाउँपालिका पुग्न निकै कठिन रहेको छ।
बाटोघाटो राम्रोसँग तीव्र रूपमा अगाडि बढिरहेछ र हाम्रो यो कार्यक्रमहरू राम्रोसँग अब ढिलाइ नहुने भइरहेको छ र तीव्र रूपमा अगाडि बढिरहेको छ।
हामीलाई चाहिँ अब स्थानीय निर्वाचन भएको साथ अब गाउँले नेताहरू चाहिँ अब सँगसँगै यसरी चाहिँ हिँड्नु भएको छ र बाटो निर्माणहरू, इतिहास अन्य कुराहरूमा चाहिँ सबै कुरामा बढाउँदै लिएर चाहिँ आउनु भएको छ र अनि यसमा पनि हामीलाई धेरै खुसियात छ। र अनि अहिले स्थानीय निर्वाचनको नेताहरूले धेरै काम चाहिँ लिइराख्नु भएको छ, धेरै कुराहरू देखाइराख्नु भएको छ। हामीलाई यसमा धेरै जागृत खुसी लागिरहेको छ।
समुद्री सतहदेखि 1830 मिटर उचाइमा रहेको रौतामाई गाउँपालिकाको क्षेत्रफल 204.08 वर्ग किलोमिटर रहेको छ। 8 वडामा विभाजित यो गाउँपालिका तत्कालीन नामेटार, भुट्टार, पोखरी, लाफागाउँ, रौता र आँपटार गाउँ विकास समितिलाई मिलाएर निर्माण गरिएको हो। कुल जनसङ्ख्या 23,481 रहेको यस गाउँपालिकाको केन्द्र भने तत्कालीन भुट्टार गाविसको कार्यालयमा रहेको छ। रौतामाई गाउँपालिकाको पूर्वमा खोटाङ जिल्ला, पश्चिममा ताप्ली र उदयपुर गढी गाउँपालिका, उत्तरमा सुनकोशी ताप्ली गाउँपालिका र दक्षिणमा त्रियुगा नगरपालिका पर्दछन्। यस गाउँपालिकाको हावापानी समशीतोष्ण प्रकारको रहेको छ। यस गाउँपालिकाको डाँडा माथिको भागको हावापानी केही चिसो छ भने तल्लो भागमा केही न्यानो हुने गर्दछ। यहाँको तापक्रम हिउँदयाममा निकै कम हुने गर्दछ भने वर्षायाममा पनि उत्तरी अग्लो भागमा त्यति गर्मी हुँदैन, तर यसको तल्लो भागमा वर्षायाममा निकै गर्मी हुने गरेको छ। यहाँको औसत तापक्रम 4 देखि 34 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ। यस गाउँपालिकामा वर्षायाममा ज्यादा वर्षा हुन्छ भने हिउँदमा कम पानी पर्ने गर्दछ। यहाँको औसत वर्षा 1100 मिलिलिटर रहेको छ। यस गाउँपालिकामा 60वटा सरकारी विद्यालय रहेका छन्, जसमध्ये 4वटामा कक्षा 12 सम्मको पढाइ हुने गर्दछ।
यो गाउँपालिकालाई हामीले अब पर्यटक रूपबाट विकास गर्नको लागि चाहिँ हामीले विभिन्न निकायहरू र हाम्रै तर्फबाट पनि हामीले विभिन्न कुराहरू सुरु गरेका छौँ। यो रौताको गुरु योजनाको सुरुवात गरेका छौँ र विभिन्न सञ्चार माध्यमबाट चाहिँ हाम्रा रौतामाई गाउँपालिकामा रहेका पर्यटकहरूले हेर्ने खालका दृश्यहरूलाई चाहिँ क्यामेरागत रूपमा चाहिँ तयारी गरेर विभिन्न ठाउँमा देश विदेशमा चाहिँ प्रचार प्रसार गर्नको लागि पनि हामी लागिरहेका छौँ र अन्य बाटाघाटाका विकासका लागि पनि हामी लागेका छौँ। र हामीले यो वर्ष बाटो वर्षको रूपमा प्रथम गाउँसभाले चाहिँ तय गरेर बाटो वर्षको रूपमा हामीले लिएका छौँ र हाम्रो गाउँपालिका केन्द्रसम्म आउने बाटा धुले बाटाको रूपमा ट्र्याक सबै खोलेर हामी जोड्ने लक्ष्यमा छौँ। यसको भौगोलिक बनावट त लगभग हामीलाई 3-4 दिन लाग्छ, ठुलो छ। लगभग तपाईँ पनि अलिकति घुमिसक्नु भएको छ। हाम्रो सबै 1 देखि 8 नम्बर वार्ड पुग्नलाई हामीलाई 3 दिन लाग्छ। विकटै विकट छ। अग्ला अग्ला डाँडा भएका उदयपुरको सबभन्दा अग्लो डाँडा पनि हाम्रोमा छ, चित्र देख्नुभयो होला, जहाँ हामीले अब यहाँनिर एउटा प्याराग्लाइडिङको पनि टेस्ट तपाईँले खिचिसक्नु भएको छ। र भूगोलमा त अब अथाह नै छ।
23,400 जनसङ्ख्या छ, भूगोल हो क्या त्यसको हेक्टर ऊ छ, क्षेत्रफल ठुलो भएको र नागी डाँडाहरू हामीसँग प्रसिद्धि छ। यसलाई विकास गर्न सक्यौँ भने हामी वन कृषिबाट पनि आय आर्जन गर्न सक्ने अवस्था हाम्रो भूगोल छ। पिच छैन, अलिकति वटासिल थियो 7 नम्बर वार्डमा, तर ती नजिकै चाहिँ हाम्रो अब वैकल्पिक सडकले आगामी सालसम्म पिच गर्छ होला। त्यो वटासिल पनि सबै चाहिँ गएर अहिले चाहिँ ग्राभेलबाट बनिरहेको छ। अब हामी मन्त्रीज्यूहरू पनि आउनुभएको छ हामी कहाँ, अब हामी त्यसको पिच गर्नमा लाग्नेछ आगामी साल। हामीले के सोचेका छौँ भनेदेखि यो मन्दिरको बारेमा पहिले यो रौतामाई क्षेत्रलाई चाहिँ हामी एउटा मास्टर प्लान बनाउने, गुरु योजना बनाउने, कहाँनिर मठ मन्दिर व्यवस्था गर्ने, कहाँ बजार व्यवस्था गर्ने, कहाँ चाहिँ पिकनिक स्पोट व्यवस्था गर्ने, त्यो हामी गुरु योजना तयारी गरेर हामी यसलाई चाहिँ अगाडि बढाउन कोसिस गरेका छौँ। र हामीलाई यहाँ धेरै मान्छेहरू मन्दिर बनाउने जग्गाहरू उपलब्ध गराइदिनु भन्न पनि आउनुभएको छ र हामीले पनि बजेटिङ गरेका छौँ। हामीले लगभग यो वर्ष नै यसको गुरु योजनाहरू भौतिक पूर्वाधारको लागि चाहिँ हामीले चाहिँ 25 लाख रुपियाँ विनियोजन गरेका छौँ। अब त्यसलाई हामी हेर्दै यहाँ के के गर्न सकिन्छ भन्ने हिसाबले हामी हाम्रा प्राविधिकहरूसँग सल्लाह लिँदै त्यो गर्दै जाने चाहिँ हामीले लक्ष्य लिएका छौँ। र अहिले हामीले यहाँ भएका विभिन्न अरू देवताहरू लुकेर बसेको फाँडफुँड गरेर हामीले त्यहाँ त्यो पहिचानको सूचनाको रूपमा यो देवता यहाँनिर यो भन्ने कुरा चाहिँ यहाँनिर महादेवले खेलेको, यहाँनिर उसले खेलेको पापद्वार धर्मद्वारहरू भन्ने किसिमको हामीले सूचना गरिसकेका छौँ। र हामी अझै यहाँ खानेपानीको व्यवस्था, अन्य यहाँनिर पुजारीहरूले अघि यहाँ देख्नुभयो होला माथि ती बनाउने, हामी माथिल्लो ती उसमा हामी कुनै पनि त्यहाँ पूजा बलि गरेर आएर ए तल्लो हामी अहिले बसेकै ठाउँमा चाहिँ उहाँहरूले बनाउनेहरूले काम गर्ने पानीहरूको व्यवस्था गरेर हामी त्यो गर्न लाग्यौँ। यो अब हामीले पहिलो कुरा त के भने हाम्रो गाउँपालिका नै रौतामाई नाउँ छ र यहीँको नाउँबाट भएको छ र धार्मिक रूपमा परिचित रूपमा रहेको हाम्रो मात्र उदयपुर जिल्ला नभएर अन्य भनौँ सोलुखुम्बु, सिरा सप्तरीका मान्छेहरू पनि यहाँ चाहिँ आफ्नो केही भाकल गर्दाखेरि पुरा आउने भनेर आउने हुनुहुन्छ। अब आज यो मेलाको रूपमा नभएर अन्य बेला पनि हाम्रो चाहिँ केही न केही 20, 25, 30 जना मान्छेहरू सेवा गरेर आइरहेको हुन्छ। यहाँ विश्वास छ। जस्तै के छ भने एउटा सुरुमा एकजना ओखलढुङ्गाको भुजुङ गुरुङ भन्ने मान्छेले 500 भेडा लिएर आउनुभएको, अनि यहाँ आएर उहाँले चाहिँ एकजना यहीँको शेर्पासँग गएर यो हेर्न थाल्नुभएछ। हेर्दाखेरि ए, यो त भैँसी आल बस्ने ठाउँ रहेछ भनेर उहाँले भन्नुभएछ नकारात्मक रूपमा। भन्ने बित्तिकै उहाँको त्यो भेडाको चोक कता हो, कुकुर कता, गोठाला कता बेपत्ता हराएछन्। फेरि उहाँले होइन मैले त भुल भयो, माफी दिनु होला, म यहाँ सेवा गर्छु भनेर त्यो उहाँले भन्नुभएछ। त्यसपछि उहाँका भेडा पनि यथावत र गोठाला पनि यथावत भएर उहाँले त्यो मन्दिरको पहिलो सुरुवातको पर्खाल त्यो उहाँले लगाइदिएर म वर्षौनी आएर यहाँको गरिमाई छ भन्ने कुरा उहाँले बुझ्नुभएको रहेछ र अब त्यस्तो खालको मान्छेले भन्छन्। अब यहाँ चाहिँ मकर नुहाउन पनि माघमा चाहिँ पहिले पहिले बाघ आएर नुहाउने कुरा हुन्थ्यो अरे भन्ने कुरा छ। अब यहाँ चाहिँ के छ भने जस्तै बाह्र पोखरी र रौता पोखरी चाहिँ दुईवटा दिदीबहिनी र यहाँ चाहिँ पहिले माछा थियो अरे, बाह्रमा चाहिँ तपाईँको भ्याउता, उनीहरूको रिसिबी परेर यहाँको माछा उता झट्टी हानिदिएर उताबाट भ्याउता हालेर अहिले भ्याउता यहाँ छ भन्ने चाहिँ मान्छेहरूको भनाइ हामीले सुनेको त्यस्तो किंवदन्ती, अब मान्छे यस्तो भयो भनेर भन्ने कुरा पनि गर्छन्। त्यसै गरी अब अर्को के भने यहाँका मान्छेहरूले अब कहिले ठुलो खालको महामारी आयो भने मान्छे सबै शरण गर्न आउने, अब पानीहरू परेन भने पनि खडेरी लामा लगायो भने आएर ल है भनेर उनीहरू सबै गाउँलेहरूले मिलेर यहाँ सेवा गरेर ल है हामीलाई त्यहाँ एकदम समस्या भयो, महामारी आयो भनेर उनीहरू यहाँ शरण लिने र त्यसपछि पानी पर्ने एउटा मान्छेको विश्वास त्यो पनि भएको छ। र यहाँबाट अहिले जस्तै तपाईँ हामी त्रियुगा नगरपालिका नाम भएछ, जस्तै त्रियुगा नगरपालिका भयो, बरुवा खोला भन्छौँ, यो यहाँबाट यहाँ शिर भएर तपाईँको लगभग 5वटा खोलाहरू चाहिँ यसको मुहान छ। बरुवा, त्रियुगा, हुलुमा, राँकोली र अँधेरी। त्यसै गरी अर्को के छ भने यो त्रिजुगाको मुहान चाहिँ के छ भने महादेवले खेल्दै जाँदा त्यो त्रिशूल भसाउँदाखेरि चाहिँ त्यहाँबाट त्यो मुहान निस्केर तीन धारा निस्केर त्रियुगा भएको भन्ने कुरा छ। हामी तीन धारे भनेर पनि भन्छौँ। यो अल्लो अर्को पल्लो पाटोमा छ। यहाँलाई पनि मेरो तर्फ र गाउँपालिकाको समग्र तर्फबाट धन्यवाद छ। र यसलाई सञ्चार मिडियाबाट चाहिँ एकदम व्यापक प्रचार प्रसार गरिदिएर यहाँ चाहिँ विभिन्न पाहुनाहरूले आउने, उहाँहरूले पनि आफ्नो कामना पुरा गरेर आउने चाहिँ अवसर यहाँहरूले जुटाइदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु।
गाउँपालिकामा धेरै भूभाग जंगलले ढाकेको छ। रौतामाई गाउँपालिकाभित्र धेरैवटा सामुदायिक वनहरू छन्। तसर्थ यो गाउँपालिका वन जंगलका दृष्टिले निकै महत्त्वपूर्ण छ। यस गाउँपालिकाको अत्याधिक जसो भूभाग भिर र पाखाले ढाकेको छ र तिनमा जंगल संरक्षण गरिएको छ। तसर्थ यस गाउँपालिकामा यति धेरै सामुदायिक वन भएका हुन्। यस गाउँपालिकामा वन क्षेत्र निकै ज्यादा रहेको हुनाले यहाँ जंगली जनावर पनि प्रशस्तै मात्रामा पाइने गरेका छन्। यहाँ विभिन्न प्रकारका जीवजन्तु र चराचुरुङ्गीहरू पाइन्छन्। मृग, खरायो, स्याल, मलसाप्रो, ढेँडो, बाँदर, बनिल, लोखर्के र दुम्सी जस्ता जनावरहरू, विभिन्न प्रकारका चराचुरुङ्गीहरू र कीटपतङ्गहरू यस भेगमा हुन्छन्। पुतली, कमिला, धमिरा, सर्प, अजिङ्गर, छेपारो र अन्य प्रकारका किरामिराका साथ अनेक प्रकारका जडीबुटी पनि यहाँको वन क्षेत्रमा पाइने गर्दछन्। चाडपर्वहरू मानिसको संस्कृतिसँग सम्बन्धित छन्। यिनीहरूको परम्परा निकै लामो हुने गर्दछ। चाडपर्व जाति विशेष र धर्म विशेष पनि हुने गर्दछन्। तसर्थ कुनै पनि जाति र धर्मको परिचय चाडपर्वले नै दिने गर्दछ। जस्तो धार्मिक रूपमा साकेला र चण्डी आदि किराँत धर्म, ईद र बकरिद इस्लाम धर्म तथा लोसार लामा बौद्ध धर्मसँग सम्बन्धित छन्। त्यसैगरी दशैं, तिहार, कृष्ण अष्टमी, चैते दशैं, शिवरात्रि र फगुवा पर्व आदि हिन्दू धर्मसँग सम्बन्धित छन्। यता विभिन्न धर्मका मानिसले मान्ने चाडपर्व अन्य धर्मका अनुयायीले पनि मान्ने गर्दछन्। चाडपर्व र मेला तथा जात्राहरू धार्मिक मात्र नभएर जातीय पनि हुने गर्दछन्। जस्तो लाखे जात्रा, गाई जात्रा, घोडे जात्रा र इन्द्र जात्रा आदि काठमाडौँ उपत्यकाका नेवारहरूसँग सम्बन्धित पर्व र जात्राहरू हुन्। त्यसैगरी जनै पूर्णिमा तागाधारी ब्राह्मण क्षेत्रीसँग, चण्डी पूर्णिमा तथा चण्डी नाच किराँतहरूसँग तथा ग्रामथान पूजा र सिरुवा मेला तराईका आदिवासी जनजातिसँग सम्बन्धित छन्। यस्ता जात्रा, पर्व र उत्सवले विभिन्न जात जातिको चिनारी पनि गराउने गरेका छन्। हामीले सालभर मनाउने चाडपर्वहरू हाम्रा पुर्खाले सुरु गरेका हुन्। त्यसपछि तिनीहरू पुस्तौं पुस्ता मनाइँदै आएका छन्। तसर्थ तिनीहरू कसले र कहिले सुरु गरे भन्ने कुरा खोजकै विषय हुन सक्छ। तर पनि यस्ता पर्वले हाम्रो चिनारी गराएका छन्। यिनीहरूको सामाजिक र सांस्कृतिक महत्व पनि रहने गर्दछ। यिनीहरू मनोरञ्जन, आत्मशुद्धि तथा आपसी सद्भावका माध्यम मानिन्छन्। जस्तो दशैं लगायतका ठूला पर्वका अवसरमा मानिसहरू आफूभन्दा ठूलोको घरमा गएर टीका लगाउने तथा आशीर्वाद लिने गर्दछन्। यस्ता यस्ता कैयन पर्वहरू पनि छन्, जस अवसरमा शुभकामना आदान प्रदान गर्ने, आफन्तजनहरूसँग भेटघाट गर्ने, देवी देवताको पूजाआजा गर्ने तथा हर्ष मनाउने गरिन्छ। चाडपर्व र उत्सवहरू राम्रो खाना खाने र खुसियाली मनाउने कार्यसँग पनि सम्बन्धित छन्। यस गाउँपालिकामा सालभरमा अनेक प्रकारका चाडपर्वहरू मनाउने चलन छ। यहाँ विशेष गरी हिन्दू, किराँत र बौद्ध मार्गीको धेरै बसोबास छ। त्यसर्थ यहाँका चाडपर्व पनि हिन्दू, किराँत र बौद्ध धर्मसँग सम्बन्धित छन्। यस गाउँपालिकामा विभिन्न जात जाति र धर्मका मानिसहरूको बसोबास रहेको छ। त्यसर्थ तिनीहरूले सालभरमा अनेक प्रकारका चाडपर्वहरू मनाउने गर्दछन्। विशेष गरी हिन्दूहरूले दशैं, तिहार, साउने संक्रान्ति, शिवरात्रि, माघे संक्रान्ति, चैते दशैं, फागु पूर्णिमा, कार्तिक पूर्णिमा, छैठ र तीज जस्ता पर्वहरू मनाउने गर्दछन्। यताका जातिहरूले उधौली, उभौली या साकेला लगायत पर्वहरू मनाउँछन्। यसैगरी बौद्ध मार्गीले लोसार, मणिरिम्बु, निउग्ने पर्व मनाउने गर्दछन्। यस गाउँपालिकामा मुसलमानहरूको भने खासै बसोबास रहेको पाइँदैन। तसर्थ यहाँ मुस्लिम चाडबाड मनाउने चलन छैन। रौतामाई गाउँपालिकाभित्र अनेक धर्म, जात जातिका मानिसहरूको बसोबास रहेकाले यहाँ सालैभर विभिन्न अवसरमा कोही न कोहीले पर्व मनाइ नै रहेका हुन्छन्। पर्यटन यात्रासँग सम्बन्धित विषय हो। अघि मानिसहरू व्यापार र तीर्थयात्राका रूपमा एक ठाउँबाट अर्को ठाउँको यात्रा गर्ने गर्दथे। पछि यात्रालाई पनि व्यवसायीकरण गरियो र यसैलाई पर्यटनका रूपमा लिन लागियो। यसलाई एक महत्त्वपूर्ण आर्थिक गतिविधिको माध्यम पनि मान्न लागिएको पाइन्छ। यसले गर्दा पर्यटन शब्दको अर्थ पनि बृहत्तर हुँदै गयो। पर्यटनलाई महत्त्वपूर्ण आर्थिक गतिविधिको माध्यम तथा व्यवसायका रूपमा लिन लागेपछि यसलाई मनोरञ्जनका लागि र धर्म गर्न घुम्ने अर्थमा लिन लागियो। यात्रालाई व्यवसायीकरण गरिएपछि यसले उद्योगको रूप लिन लागेको हो।
मैले त यो हामीले अब रौतामाई गाउँपालिकाले नयाँ नयाँ चिजको खोजी गरिरहँदाखेरि यसलाई पर्यटन प्रवर्धनको हिसाबले पनि हाम्रो रौतामाई गाउँपालिका 2 नम्बर वडामाबाट फ्लाइट गरेर ल्यान्डिङ गर्नलाई 1 नम्बरबाट सुरुवात गरेर 2 नम्बरमा ल्यान्डिङ गर्ने ठाउँ पनि रहेछ भन्ने कुरा यसलाई चाहिँ भोलि गएर पर्यटनको हिसाबले अगाडि बढाउन सकिने जस्तो मेरो अनुभूति छ। यो अनुभव कस्तो गर्यो भने यसलाई अलिकति यहाँ भएका जग्गाहरूलाई अलिक व्यवस्थित गरेर लैजाने हो भनेदेखि यहाँबाट प्याराग्लाइडिङ गर्न सहज तरिकाले गर्न सकिने रहेछ। सफलता एकदमै, किनभनेदेखि हामीलाई हाम्रो दुईवटा फ्लाइट थियो, त्यसमा पनि तल ल्यान्डिङ गर्ने ठाउँ भएको भए दुइटै सफल हुने रहेछ। अहिले त्यहाँ चाहिँ अब सबै जग्गा जमिनहरूमा चाहिँ पानीको प्रशस्त मात्रामा पानी भएको, त्यहाँ चाहिँ अब सबै खेती भएको हिसाबले गर्दा त्यहाँ अलि ल्यान्डिङ गर्नलाई अप्ठ्यारो भएर मात्रै, नत्र भने पहिलो हामीले टेस्टिङ फ्लाइट नै हाम्रो सफल भएको अनुभूति गरेको छु मैले। अब भौतिक पूर्वाधारको हिसाबमा त हाम्रो अब भौगोलिक हिसाबले पहाडी विकटताको ऊ छ, त्यही पनि हामीले रौतामाई गाउँपालिकालाई को एउटा गुरु योजना तयार गर्दैछौँ। गुरु योजना तयार गरिसकेपछि यो पर्यटनदेखि लिएर हरेक कुराहरूको पर्यटन प्रवर्धन, त्यसपछि बाटो बिजुलीहरूको लाई पनि अगाडि बढाएका छौँ। र यहाँ कृषिको यहाँ धेरै ऊ चाहिँ कृषिको सम्भावना बोकेको गाउँपालिका हो। त्यसलाई पनि हामीले यो गुरु योजना बनाइसकेपछि तर कुन ठाउँमा के को ऊ चाहिँ गर्न सकिन्छ र सुन्तला खेती कहाँ गर्न सकिन्छ, अलैँची खेती कहाँ गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र तुरुन्तै हाम्रो गुरु योजना तयार हुँदैछ। गुरु योजना तयार भइसकेपछि यो रौतामाई गाउँपालिकालाई समृद्धि बनाउन निम्ति के गर्नुपर्छ हामी प्रतिनिधिहरूले गर्ने तयारीमा छौँ।
यस गाउँपालिकामा रहेको ओडारे झरना पर्यटकीय हिसाबले महत्त्वको रहेको छ। त्यसैगरी यस गाउँपालिकामा केही देवालय र मन्दिरहरू रहेका छन्।
हजुर, यो ओडारे झरना चाहिँ हाम्रो रौतामाई गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित छ। यो ओडारे खोला भएको कारणले ओडारे झरना भनेर यसलाई चिनिन्छ।
यो चाहिँ हाम्रो विश्वकै छैठौँ स्थानमा परेको छ। छैठौँ स्थानको नम्बरमा हाम्रो ओडारे झरना चाहिँ रहेको छ। यो छैठौँ स्थानमा रहेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाइराखेकै अवस्था हो र यहाँको के छ त स्थिति, कस्तो छ, यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भनेर चाहिँ भर्खरै हामीले हिजो निरीक्षण गऱ्यौँ र यो हेर्दाखेरि चाहिँ हामीले यसलाई पर्यटकीय रूपमा अगाडि बढाउन सक्ने खालको चाहिँ एउटा अवधारणा लिएका छौँ। यो त धेरै अगाडि यसको पत्ता लगाइसकेको झरना हो। यसको चाहिँ अब जस्तै यो झरनाको बारेमा चाहिँ अब लोकसेवा आयोगहरूमा पनि सोधिन्छ, पढाइ पनि हुन्छ। यो धेरै अगाडिदेखि पत्ता लागेको झरना हो। व्यवस्थापन गर्न नसकेको अहिलेसम्म र यसको हामी चाहिँ अहिले तत्कालै अब निरीक्षण पनि गऱ्यौँ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो चाहिँ नयाँ सोच रहेको छ। सिंहदरबारको सेवा सुविधा जनता सामु आइपुगेको भन्ने जुन कुराहरू छ त्यसलाई चाहिँ हामीले कसरी आभास गराउँदैछौँ भने हामीले आफ्नो एक त आफ्नै गाउँघरमा यसको चाहिँ सेवा सुविधा लिने स्थान रहेको छ, केन्द्र रहेको छ। त्योबाट पनि जनताले सिंहदरबारको सेवा सुविधा लिएको आभास गरिरहेका छन् भने त्यो बाहेक पनि हामीले हाम्रो गाउँपालिकामा चाहिँ नयाँ नयाँ कुराहरू के के छन् त्यसलाई पहिचान गरेर कसरी यसलाई अझै अगाडि बढाउन सकिन्छ र यहाँका जनताहरूलाई आर्थिक रूपमा अगाडि बढाउनको लागि र यहाँको जनताहरूको सेवा सुविधा अझ बढी दिनको लागि चाहिँ हामी त्यसको बारेमा पनि अवलोकनहरू गरिरहेका छौँ र हामीले नयाँ नयाँ कुराहरूको खोजी गर्दै त्यसको परीक्षण पनि निरीक्षण पनि गर्दैछौँ। भौगोलिक बनावट त एकदमै विकट छ, अप्ठ्यारो छ। जहाँ केन्द्र छ त्यहाँसम्म अहिलेसम्म आइपुग्ने बाटाहरू, गाडी कुद्ने बाटोहरूसम्म नरहेको अवस्था छ र त्यसलाई विशेष जोड हामीले यो वर्ष राखेका छौँ। बाटो वर्षको रूपमा हामीले यो वर्षलाई लिएका छौँ र जुन जुन ठाउँबाट केन्द्रसम्म नआइपुग्ने बाटाहरू छन् त्यसलाई विशेष जोड दिएर बाटो पहिला जोड्ने र केन्द्रसम्म आइपुग्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। यो वर्ष बाटो वर्षको रूपमा लिएका छौँ हामीले।
रौता पोखरी प्रमुख पर्यटकीय हिसाबले महत्त्वको रहेको छ। यो पोखरी उदयपुरको गाईघाटदेखि 42 किलोमिटर उत्तरतिर महाभारत पर्वतमा पर्ने एउटा प्रख्यात पोखरी हो। उदयपुरको आँपटार गाविस स्थित थाम डाँडामा प्रसिद्ध रौता पोखरी रहेको छ, जसको छेउमा एउटा देवीको थान पनि छ। त्यस थानमा रहेकी देवीलाई रौता माता, रौता देवी र रौता रानी पनि भन्ने गरिएको छ। एकातर्फ चिसो हावापानी युक्त यो स्थान अति सुन्दर र आकर्षक छ भने अर्कोतर्फ यहाँको पोखरीलाई साक्षात देवीका रूपमा पूजाआजा गर्ने गरिन्छ। रौता पोखरी तीन कुने आकारको छ भने रौतामाईको थान भने सामान्य प्रकारको रहेको देखिन्छ। यो थान पोखरीको उत्तर पश्चिम डिलमा उत्तर नै फर्काएर निर्माण गरिएको छ। माईको थान रुखको फेदमा छ भने त्यसलाई प्लस्टरको घेरा हालिएको देखिन्छ। थानभित्र र ढोकामाथि पनि ससाना थुप्रै घन्टीहरू झुन्ड्याइएका देखिन्छन्। तिनमा अभिलेखहरू समेत पाइने भए पनि पुराना अभिलेखयुक्त घन्टीको भने अभाव छ। थानमा छाना पनि हालिएको छैन। सामान्यतया देवीका लागि आकाश नै छानो र पृथ्वी नै मन्दिर मानिने हुँदा यिनका लागि अलग्गै मन्दिर नबनाइएको हो। यहाँ थान र पोखरीको नाम एउटै छ भने यी दुवैलाई देवीका रूपमा पनि लिने गरिन्छ। शिवजीबाट उत्पत्ति भएकी रौता देवी पार्वती या काली नै मानिन्छन् र यिनको नाम मात्र स्थान विशेष फरक भएको हो। त्यस्तै कालीका रूपमा यिनलाई पशु बलि दिने पनि चलन छ, तर पशुमा पनि स्त्री या पोथीको मात्र बलि चल्दछ। देवीलाई खुसी पार्न रुद्री र सत्यनारायणको पाठ पनि मन्दिर परिसरमा गरिन्छ, तर यस्तो कार्य भने मन्दिरको बाहिरतिर गरिन्छ। मन्दिरभित्र पशु बलि दिनाले रगतको खोलो बगेको हुन्छ र पशु बलि नदिने मानिसहरू थान बाहिर बसेर त्यस्ता मन्त्रहरूको पाठ गर्ने गर्दछन्। रौतामाईको थानको दक्षिण पूर्वमा एउटा शिवालय निर्माणाधीन अवस्थामा छ। त्यसमा एउटा सादा शिवलिङ्ग राखिएको भए पनि मन्दिर भने पूर्ण रूपमा बनाइसकिएको छैन। त्यस स्थानमा उक्त शिवालयको निर्माण सम्पन्न भए पश्चात यहाँको धार्मिक महत्व अझ वृद्धि हुने देखिन्छ।
म रौता यो तीर्थको लागि मेलाको लागि पनि आएको हो। सधैँ हामी वर्षौनी आउँछौँ। अरू बेला पनि साउने सराती अरू बेला बेला बेलामा हामी आइरहेका हुन्छौँ। सधैँभरि हाम्रो चाहिँ मुख्य देवस्थलै हाम्रो यहाँ रौता रानी भनेर हामीले चाहिँ मान्ने गरेका छौँ। सबै गाउँघरका यता यो एरियाका मान्छे चाहिँ सबै मान्ने गरेका छ। पहिला त यहाँ खासै त्यस्तो केही थिएन। अहिले चाहिँ पाटी पौवाहरू पहिले स्थापना गरेको गिरिराज खतिवडा म भएर समिति भएर चाहिँ यहाँ अलिअलि यसो स्थापना गरेको। अहिले त्यो समिति बढ्दै बढ्दै गएर थुप्रै भइरहेछ र वर्षको लागि आउँछौँ। अहिले त राम्रै मेलाहरू लाग्न थालेको छ। प्रख्यात देवी हुन् यहाँ, पुराना उहिलेदेखि नै हामीले थाहा पाउँदादेखि नै यस्तो मानिल्याएको र अहिले पनि हामी मानिरहेको छौँ र एकदम अझै बढ्दो छ। हुने जग्गा जमिन पनि भएको ठाउँ, सबै तीर्थयात्री गर्ने हस्पिटलहरू पनि भइदिए यहाँदेखि चाहिँ राम्रो हुने थियो। पूर्ण विश्वास हामीलाई त यहाँ त सकेसम्म यहाँ हाम्रो अन्त हुँदा यहाँ पूर्ण विश्वास गर्ने हाम्रो चलन छ र भइरहेको पनि छ। यहाँ चाहिँ नि अलिक तलमाथि हाम्रो यहाँको एरियाको मान्छेले बोल्यो भने यहाँ प्रख्यात ऊ बिसाइहाल्छ, के के ऊ हुन सक्छ। यहाँ मेला चाहिँ सालमा एकचोटि मात्रै लागेको 8-10 वर्ष मात्रै भयो। तर यहाँ चाहिँ साउने सराती अरू जुनसुकै एउटा कार्तिकदेखि बाहेक अरू जुनसुकै महिना पूजाआजा गर्ने, पाठा परेवा पूजा गर्ने चाहिँ कहिले पनि टुट्दैन। एउटा आइतबार र औँसीको दिन बाहेक अरू दिन सबै दिन कुनै दिन यहाँ टुट्दैन। यहाँ त मनोकामना पुरा होस्, सब कतिको छ भने बच्चा भएको हुँदैन, बच्चा होस् भन्ने मनोकामना कसैको अब बिहा अहिलेको जमाना त बिहा भएन भन्ने कुराहरू छ होइन। त्यसमा पनि यहाँ आएर दर्शन गर्दाखेरि उनीहरूले मनोकामना पुरा हुने, चिताएको पुग्ने भन्ने कुरा सबैको विश्वास छ र भइरहेको पनि छ। पुरा गरिदिनुहुन्छ। यहाँ अहिलेसम्म गरिरहेको अवस्था र गरिरहनु हुन्छ भन्ने विश्वास छ र सबैले पूर्णता गरेर मानिरहेको अवस्था छ।
मेरो मेनका बस्नेत हो। मेरो उदयपुरको गाईघाट। यहाँ चाहिँ यो रौता माताको शक्तिको दर्शन गर्नको लागि हजुर वर्षै पछि लाग्छ। तर म चाहिँ पहिलोचोटि आएको यो वैशाखको 1 गतेमा चाहिँ मेलामा चाहिँ पुग्छ पनि, पुगिराखेको पनि छ होइन। त्यही भएर नै यत्रो अब तमाम भेला छ होइन। विभिन्न जिल्लाबाट, उदयपुर मात्रै नभएर खोटाङ, उदयपुर, अन्य अन्य जिल्लाबाट पनि आउनुहुन्छ।
मेरो नाम रत्न पाण्डे राई हो, घर गाईघाट। हामी दर्शन गर्न हामीलाई ठुलो आस्थाका भगवती हुने। हामीले अहिलेसम्म नयाँ घर बनाउँदादेखि लिएर घरको सन्तान जन्मिँदादेखि लिएर हरेक कुरामा चाहिँ हामी यहाँ दर्शन गर्न आउँछौँ र अहिलेसम्म हामीलाई आस्थाका धरोहर भनेर मान्दछौँ हामी रौता माईलाई। पूर्ण विश्वास हामीले जमानादेखि नै विश्वास हो, अहिलेसम्म पनि हामीलाई एकदम पूर्ण विश्वास छ र पुगिरहेको पनि छ। भगवती माताले पुर्याइरहनु भएको छ, अझै पुर्याउनुहुन्छ भन्ने विश्वास पनि छ। यहाँ चाहिँ अहिले यो पहिलेदेखि नै परम्परागत रूपमा चलिआएको त्यहीँ पोखरीको छेउमा भोग दिने प्रचलन आएको त्यस्तै नै छ। तर मेरो बुझाइमा चाहिँ लाग्छ भोग दिने चाहिँ अलिक साइडमा लाएर यहाँ चाहिँ फुल फलेर मात्रै चढाउँदाखेरि अझ राम्रो हुन्थ्यो र सफा सुग्घर हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो। हजुर, धुपबाती, फुल फलेदो, अगरबत्ती गर्दाखेरि अझ सुन्दर सफा र हराभरा हुन्थ्यो कि भन्ने विचार हो।
गाउँपालिकाको चित्रेथुम्का भन्ने स्थानमा रहेको उदयपुरकै सबैभन्दा अग्लो 2344 मिटर उचाइमा नेपाल टेलिकमको टावर रहेको छ। पर्यटकीय हिसाबले यस गाउँपालिकामा भएको गुल्मादेवी मन्दिर रौतामाई भगवतीको मन्दिर पनि आकर्षणका केन्द्र बनेका छन्।
यो चाहिँ साबिकको नामेटार गाविसको वडा नम्बर 3 र हालको चाहिँ रौतामाई गाउँपालिका वडा नम्बर 1। यो टावर चाहिँ 2050 सालमा यहाँ स्थापित भएको। यो अहिले नेपाल सरकार भनौँ नेपाली सेनाबाट 2054 सालबाटै यहाँहरूले चाहिँ यसको सुरक्षा गर्दै आउनु भएको छ। यो 2344 मिटर हाइटमा छ। म चाहिँ यो रौतामाई गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष। यो पछाडि हामी निर्वाचित भइसके पछाडि यहाँ पटक पटक म यो 5-7 महिनाको बिचमा, हुन त नजिकै छ घर, भए तापनि अनुकूल मिलाएरै आउनुपर्ने हुन्छ। 4-5 चोटि यहाँ आएर चाहिँ यहाँहरूसँग, यहाँ सुरक्षाकर्मी, तपाईँको यो संसारको जुन कर्मचारी हुनुहुन्छ उहाँहरूसँग यो विषयमा यसको मोटामोटी हाम्रो छलफल भइरहन्छ। र अस्ति भर्खरै पनि हामी विराटनगर गएका थियौँ। यसलाई यो 3GB जडानको कुरा आइरहेको छ, यहाँ आवश्यकताको कुरा, यो कुरा पनि हामीले त्यहाँ उसमा दूरसञ्चार अफिसमा राखेका छौँ भर्खरै पनि।
पहिले हरियो वन नेपालको धन भन्ने लोकोक्ति नेपाली जनमानसमा थियो, तर बिस्तारै नेपालको वन जंगल निकै धेरै विनाश भएको छ र यो भनाइ पनि हराउँदै गएको छ। वन जंगल जंगली जनावर र चराचुरुङ्गी तथा किरामिराका वासस्थान मात्र होइनन्। यिनले मानव मात्रको जीविका र सुरक्षाको पनि कार्य गरेका छन्। यस गाउँपालिकाको एउटा मात्र सरकारी संरक्षित वन पनि छ। यो वन क्रमिक रूपमा विनाश हुँदै गएको हुँदा यसको थप संरक्षण तथा यसमा वृक्षारोपण गर्न समेत आवश्यक देखिन्छ। यस गाउँपालिकामा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता पाइन्छ। अन्य धर्महरूमा किराँत, बौद्ध, इस्लाम, क्रिस्चियन, जैन आदि हुन्। यहाँ मनाउने प्रमुख चाडपर्वहरू बडा दशैं, भाइटिका, तीज, होली, श्रीकृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा, लोसार, रामनवमी आदि पर्दछन्। यातायात, बिजुली, खानेपानी, सिँचाइ, बेरोजगारी यस गाउँपालिकाका साझा समस्या हुन्। आन्तरिक उत्पादन बढाउने र कृषिजन्य उत्पादनमा जोड दिने हो भने यस गाउँपालिकालाई आत्मनिर्भर बनाउन सकिन्छ। सचेत नागरिक, गाउँपालिकाको सुन्दर भविष्यप्रति एकमत हुने राजनैतिक दल, उत्साहित करदाता, उत्प्रेरित र लगनशील कर्मचारी नै यस गाउँपालिकाको परिचयलाई स्थापित गराउने मूल आधार भएका छन्। जलस्रोत, वातावरण र सरसफाई, शिक्षा तथा खेलकुद, निर्माण तथा यातायात, स्वास्थ्य सेवा सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न गाउँपालिका हरतवरले लागि परेको छ। यस गाउँपालिकाले जनसहभागितामा योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने प्रक्रियालाई निरन्तरता दिँदै आइरहेको छ।